रङ्गेली नगरपालिकाको युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपालको म नगर कमिटी सचिव पनि परेँ। र यसपालि चाहिँ हाम्रो के छ भने यस रङ्गेली नगरपालिकाका 9वटै वार्डलाई चाहिँ हामीले नेकपा एमालेको लाल किल्ला बनाउने हामी अभियानका साथ हामी अहिले अगाडि बढिरहेका छौँ। त्यसैले यहाँ उपस्थित यहाँहरू सबै हेर्ने दर्शक महानुभावहरूले पनि यो विश्वभरि नै देशैभरि नेकपा एमालेलाई चुनाव चिन्ह सूर्यमा सात छाप भोट हाली अत्यधिक बहुमतले विजय गराइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हस्त, लाल सलाम।
सर्वप्रथम त म के भन्न चाहन्छु भने सूर्य तिमीलाई धेरै धेरै धन्यवाद। र हाम्रो रामदाईले जुन एउटा यो एमाले पार्टीको जुन प्रतिबद्धता विजय गराउने प्रतिबद्धता देखाउनु भएको छ त्यसलाई होइन, र हामी विजय गर्ने लक्ष्यमा छौँ। हामी दाजुभाइ त्यो अभियानमा हिँडेका छौँ र त्यसको साथसाथै यो यसमा साथ दिने सूर्य बराललाई होइन लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। र यो एकदम विस्तृत रूपमा होइन देशैभरि व्यापक होस् र यसमा विशेष सपोर्ट र सूर्य बराललाई पनि गर्नु होला र यसलाई कमेन्ट सेयर र के भन्छ दाइ
देशैभरि यो हाम्रो रङ्गेली नगरपालिकालाई नै पुरै रूपमा हामीले एमाले जिताउनुपर्छ। यस च्यानललाई हेर्नुहुने साथमा like, comment, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध
Like, comment, share and subscribe गर्नु होला।
हार्दिक अनुरोध गर्दछौँ।
गर्न चाहन्छौँ हजुरहरूलाई।
नमस्कार, म रङ्गेली नगरपालिकाको वार्ड नम्बर 3 को सदस्य पदमा उठेको छु नेकपा एमालेबाट।
भन्नु।
र म यदि जनताले मलाई पत्याउनु भएछ, मलाई जिताउनु भएछ भने जनताको साथमा रहेर काम गर्ने मेरो इच्छा छ। धन्यवाद।
ठुलो बुवाको यो भनाइलाई होइन सबैले कदर गर्नु होला र ठुलो बुवालाई विजय गराउने लक्ष्यमा राख्नु होइन।
जानी नजानी मैले गल्ती गरेमा पनि माफ दिनु होला।
नेकपा एमालेलाई जिताउने हाम्रो लक्ष्य हो र यो हाम्रो ठुलो बुवालाई सबैले होइन सबैले यो ठुलो बुवालाई सहयोग गरेर निस्वार्थ तरिकाले भोट दिएर विजय गराउन सफल गर्नु हुन हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद।
सो गाइस होइन, हाम्रो उपमेयर दिलीप बगडियाज्यूलाई मैले के सोधिरहेको थिएँ भन्दाखेरि होइन, अब हाम्रो मेयर फेरि हुनुभयो भने अबको उद्देश्य चाहिँ के छ भनेर सोधिरहेको छु होइन, र उहाँले के भन्नुभयो आउनुहोस् गएर हेरौँ होइन पहिला।
रोजगार, स्वास्थ्य, शिक्षा, कृषि र निर्माणका बाटाघाटा निर्माणका कुरा पहिलो प्राथमिकतामा हो र साथमा सुकुम्बासी आयोगको सुकुम्बासीको व्यवस्थापन, खानेपानी लगभग हामीले 5 नगरपालिकाको टोटलमै लगभग टेन्डर प्रक्रिया भएर काम सुरु नै भइसकेको छ सम्पूर्ण वार्डमा। यिनै कुरालाई अधुरा रहेका कामहरू पुरा गर्नका लागि फेरि पुनः पार्टीले दोहोऱ्याएको छ र साथै हाम्रा नगरवासीको माया भयो भने दोहोऱ्याएर काम गर्ने अवसर पाइन्छ होला भन्ने विश्वास लिएका छौँ।
हस् त धन्यवाद उहाँलाई। हो
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद। म यस रङ्गेली नगरपालिका वार्ड नम्बर 3 को नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट वार्डाध्यक्ष पदको उम्मेदवार हुँ। र उम्मेदवार मेरा के को लागि उम्मेदवार भन्दाखेरि जुन कुराहरू सामान्य चलिरहेका कुराहरू के हुन् भने पूर्वाधारका कुराहरू आउँछन्। पूर्वाधारका कुराहरूलाई मात्रै नभएर त्यो त एउटा पाटो छँदैछ, त्यसका अलावा एक युवा भएको कारणले हैन अग्रजहरूको अनुभव र हामी युवाहरूको जोस जाँगरलाई समेट्दै सामाजिक कुराहरू, स्वास्थ्यका कुराहरू र स्पेसल्ली युवासँग सम्बन्धित कुराहरूलाई विशेष फोकसका साथ लिएर गएर यस समाजलाई एउटा सिस्टममा जो युवाहरू अलिकति हाम्रो खास गरी भन्ने हो भने अहिलेका युवाहरू अलिकति ट्र्याकबाट बाहिर गएको हो कि भन्ने मेरो व्यक्तिगत अनुमान छ र त्यो गलत पनि हुनसक्छ।
म पनि
र त्यसलाई कसरी जोड्ने त कसरी मूलधारमा ल्याउने भन्ने कुरा मलाई मेरो व्यक्तिगत मलाई लागेको कुरो चाहिँ के भन्नुहुन्छ भने युवाहरूलाई खेलकुदमा जोड्दै एउटा नैतिकवान यो देशको युवा नैतिकवान एउटा असल नागरिक बनाउने अभियान मबाट, मेरो यो हाम्रो टिमबाट, म मात्रै भन्दिनँ, यो हाम्रो टिम छ, त्यो टिमबाट सुरुवात गर्न म त्यो चाहन्छु।
एकछिन नकाट है, म बोल्छु एकछिन। सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो उहाँ आदरणीय कमरेड भरत प्रसाईज्यू एक समाजसेवी, एक शिक्षित व्यक्ति हो र उहाँलाई होइन नेकपा एमालेमा आबद्ध भएको व्यक्ति हो र उहाँले प्यानललाई नै जिताउने हिसाबले हिँड्नुभएको छ र भोलिको दिनलाई सबैलाई रोजगार, शिक्षा, स्वास्थ्य हरेक कुरामा एउटा काम गर्छु भनेर उद्देश्य बोकेर लिएर हिँड्नुभएको व्यक्ति हो। उहाँलाई होइन साथ सहयोग गरी सपोर्ट गरी विजय गराउन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
30 को टिना किनियो होइन, अब 20,000 जुन बाँकी छ त्यो पैसा आएर व्यवस्था गरेर मात्रै निक्लेको म बाहिर। खातामा छ, तपाईँको खातामा आउँछ। अब इन्जिनियर भन्नु म जितेर आएपछि पनि निकाल्न पाइन्छ, हतार छैन भने असारभित्र निकाल्न पाइन्छ है। पैसा कतै जाँदैन, पैसा निस्किन्छ।
अहिले चाहिँ हाम्रो होइन भोट माग्ने कार्यक्रम हुँदैछ होइन, घर दैलो कार्यक्रम एमालेको यो चाहिँ होइन।
अधिकारी
र हेरौँ न अझै अगाडि के के हुन्छ।
भोट हाल्नु है भाइ, पिच बनाउनुपर्छ यसलाई। फेरि एउटा
छ। यो हाम्रो घर दैलो कार्यक्रमको कति दिनसम्म चल्छ यस्तो?
यो हिजो हामीले एउटा व्यापक धेरै लगभग 400-500 मान्छे भेला पारेर हिजो एउटा कार्यक्रम गऱ्यौँ। अब आज बाँकी रहेको छ। अब आज यदि सकेन भने भोलि एकचोटि हामी बाँकी रहेको कार्यक्रम गर्न सक्छौँ।
भोलि पनि अझै हुन्छ होइन?
भोलि पनि हामी गर्छौँ।
हस् त, धन्यवाद है। नमस्कार।
नमस्कार।
हजुरले अब हजुर त अब उपमेयर उसमा उठ्नु भएको छ होइन?
हजुर।
हजुरले जित्नुभयो भने चाहिँ तपाईँको उद्देश्य के छ आउनेवाला दिन?
मेरो उद्देश्य चाहिँ सबभन्दा पहिले रङ्गेली बनाउने, रङ्गेली बनाउनु पर्छ र मोरङको सदरमुकाम बनाउने हाम्रो पार्टीको अभियान हो, मेरो मात्रै होइन, हाम्रो पार्टीकै अभियान हो।
यो उक्किएको भए त कहिले
पुरानो रङ्गेलीलाई स्थापित गर्ने र मोरङको एउटा चाहिँ सदरमुकाम रूपमा राख्ने हाम्रो उद्देश्य यो हो। र यो सँगसँगै हाम्रो धेरै कामहरू बाँकी छन्। विकासका काम सँगसँगै कृषि सम्बन्धी कृषि पेसालाई सपोर्ट गर्नेदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर बाटोघाटो, महिलाका सवाल तथा मुद्दाहरूका कुराहरू भए, महिलाहरूलाई हिंसा प्रभावित परेका महिलाहरूलाई सुरक्षित बासको चाहिँ एउटा भवन बनाउने, त्यति मात्र नभएर महिलाहरूलाई चाहिँ सही तरिकाले चाहिँ सरल र छिटो तरिकाले चाहिँ न्याय दिने, निःशुल्क वकिलको व्यवस्थापन गर्ने, त्यति मात्र नभएर महिलाहरूलाई उद्यमशीलता बनाउने, उद्यमशीलता सँगसँगै उहाँहरूले चाहिँ व्यवसाय चलाएका महिलाहरूलाई चाहिँ आवश्यकता अनुसार चाहिँ सपोर्टिङ कार्यक्रमहरू गर्ने, यी विभिन्न हाम्रो चाहिँ योजना रहेको छ। धन्यवाद।
सो अब तपाईँले जित्नुभयो भने हाम्रो 3 नम्बर वार्डलाई चाहिँ केही सोच्नु भएको छ?
सोचेको छ, धेरै सोचेको छ, धेरै सोचेको छ।
सोचेको छ नि।
के सोच्छ वास्तव पहिला यहाँ 3 नम्बरको अनुगमन गर्ने, कहाँनिर के कामहरू गर्न बाँकी छन्, अधुरा कामहरू पुरा गर्ने, त्यस पछाडि महिलाहरूलाई चाहिँ पहिला सुरु चाहिँ महिलाहरूको पहिचान गर्ने र स्कुल पढेर छोडेका विद्यार्थीहरू जुन आर्थिक रूपले विपन्न भएका जो छोडेर बसेका छन् तिनीहरूलाई चाहिँ शिक्षा सपोर्टिङ कार्यक्रम गर्ने भन्ने सोचेको छ। धन्यवाद।
हस् त, धन्यवाद दिदी।
ल।
ल
दोहोऱ्याएर माग्दिनँ। है। नमस्कार।
भाइ छोड त अगाडिबाट।
यी बहिनीहरू सदस्यमा अरू छन्, काङ्ग्रेसबाट छन्, हामी एमालेबाट हो, हामी एमालेबाट सूर्य चिन्ह।
के भनेको अरे?
ड्युरेसन कति हुन्छ?
हँ?
भिडियोको ड्युरेसन?
15 to 20 minutes.
हुन्छ।
जति फेसबुकमा त गर्दिनँ होला।
फेसबुकमा पनि अपलोड गर्नुहुन्छ?
हेरौँ, त्यही पनि एड गरिराख न।
फेसबुकमा? नाम भन्नु त।
SURAZ।
SU?
RAZ space Baral, BARL।
यो?
त्यही हो। के छ भाइ? सिधै सिधै हिँड ल, हिँड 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 हिँड।
ए भाइ, ए भाइ, नानी, ए बच्चालाई बोलाउनु त। लेडिजको सबको त बडा लोकको सबै यहाँ लिनुहोस् है। सबको त कोही क्यामेरावालाको। पुरानो 4 नम्बर
उपमेयर,
उपमेयर त अन्त त्यो तपाईँले कोही ठुलो मान्छे घर भन्नु नि त। सदस्य। सदस्य।
उहाँ यता अध्यक्ष उहाँ।
तपाईँसँग अहिले उपमेयर, वार्ड अध्यक्ष, उहाँ सदस्य, म सदस्य, उहाँ बहिनीहरू सदस्य, उहाँ उपमेयर चिनिहाल्नु भयो नि। अहिले सातैजना।
सो गाइस, नेपाली एमालेको भोट माग्ने घर दैलो कार्यक्रम यति नै थियो होइन। र त्यही हो, गाउँमा अहिले चुनावको माहौल छ र धेरै हल्लीचल्ली भइरहेछ होइन। र त्यही हो, तपाईँहरूलाई अब राम्रो लाग्छ भने गएर भोट गरिदिनु होला हाम्रो पार्टीलाई। र गाइस त्यही हो होइन, भिडियो मन पऱ्यो भने सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला वेरी सुरजलाई होइन, युट्युबमा गएर। सो यति भन्दै आजको यो भिडियो सक्कम र फेरि भेटौँला भोलि अर्को भिडियोसँग। So until then take care, bye bye, जय नेपाल है त।